मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू।
संसदमा प्रधानमन्त्री बालेनको खोजी सिंहदरबारमै रहँदा पनि सदनको व्यवस्था, नीति तथा कार्यक्रमको छलफल नै बिजोग। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको खोजी भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा बैठकबाट बाहिरिएका प्रधानमन्त्री बालेनको खोजी त्यहीबाट सुरु भएको हो। राष्ट्रपति पौडेल सरकारकै नीति तथा कार्यक्रम वाचन गर्दै थिए, तर प्रधानमन्त्री बालेन शाहलाई आफ्नै नीति तथा कार्यक्रम पुरा सुन्नै धैर्यता भएन। बीचमै बैठक छाडेर हिँडेका प्रधानमन्त्री शाहको खोजी गर्न बुधबार दिनभर विपक्षी दल लागे। विपक्षको अवरोधले 3 पटक नै बैठक स्थगित भयो, तर पनि प्रधानमन्त्री शाह भेटिएनन्। बिहान 10 बजे सिंहदरबारमै मन्त्री परिषद बैठक बसालेका प्रधानमन्त्री शाह झन्डै 200 मिटरमा रहेको संसद भवनमा हल्ला खल्ला र चर्काचर्की मात्रै होइन, सांसदहरूले पाखुरा सुर्क्याउँदा पनि बाहिर निस्किएनन्। बरु उनले भने, बैठक बसे बसोस्, नबसे नबसोस्, म संसद बैठकमा आउँदिन। प्रधानमन्त्री शाहको व्यवस्थाले संसद बैठक नै अघि बढ्न सकेन। दिनभरको रस्सा कस्सीका बीच अन्तत सभामुख डोल प्रसाद अर्यालले बैठक नै स्थगित गरे। प्रतिपक्षी दलहरूको एउटै स्वरका कारण अब त बालेन बिहिबारको बैठकमा टुप्लुक्का आउलान् भन्ने अपेक्षा थियो, तर बुधबार जति जोडबल कराए पनि सभामुखले भेटेरै छलफल गर्छु भने पनि प्रधानमन्त्री बालेनले टेर्दै टेरेनन्।
देशको कार्यकारी प्रमुखले सदन जस्तो गरिमामय संस्थालाई बेवास्ता गर्नु दुखद मात्र होइन, संसदीय अभ्यासप्रतिको उदासीनताप्रति होइन र सम्माननीय सभामुख महोदय, अझ दुःखको कुरा सत्तापक्षका सम्माननीय सदस्यहरू त्यसलाई सामान्य बनाउने प्रयत्न गरिराख्नु भएको छ। सभामुख महोदय, हिजो मात्रै यहाँ मात्र हजुरको आसनबाट हजुरले भन्नुभयो नीति तथा कार्यक्रम सबैभन्दा महत्त्वपूर्ण दस्तावेज हो, यो देशको रोडम्याप हो, यसलाई 3 करोड नेपालीले हेरिरहेका छन्। त्यसैले प्रतिपक्षको माग अस्वाभाविक थिएन सभामुख महोदय। हाम्रो माग केवल यति थियो, यति थियो, यति महत्त्वपूर्ण विषयमा उठेका प्रश्नहरूको जवाफ सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले दिनुपर्छ।
बिहिबारको बैठकको सुरुमै प्रतिपक्षी दलले प्रधानमन्त्री बालेनको खोजी गरे, तर बिहान नीति तथा कार्यक्रम प्रधानमन्त्री शाहले जवाब दिने कार्यसूची प्रकाशित गरे पनि बैठक सुरु हुनु अघि फेरि अर्को कार्यसूची जारी गर्दै प्रधानमन्त्रीको सिफारिसमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले छलफलमा उठेका प्रश्नको जवाब दिने उल्लेख गरियो, जसका कारण प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसदेखि सबै विपक्षी दलहरूले नीति तथा कार्यक्रममा छलफल अगाडि बढ्न दिएर चिसै पानले नुहाएका छन्। अघिल्लो दिन विपक्षीले प्रधानमन्त्री बिना संसद नै चल्न दिएनन्, तर भोलिपल्ट प्रधानमन्त्री शाह नै नआएपछि चुपचाप बसेर बैठक अघि बढाउन सहमति जनाए, जसले विपक्षीहरूको मुद्दा नै कमजोर थियो भन्ने देखाइदिएको छ। के छ प्रतिनिधि सभा नियमावली 2079मा? फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन पश्चात संसदले नयाँ नियमावली कार्यान्वयनमा ल्याइसकेको छैन, जसले गर्दा अहिलेसम्म प्रतिनिधि सभा नियमावली 2079 अनुसार नै प्रतिनिधि सभा सञ्चालन भइरहेको छ। जुन नियमावली अघिल्लो सदनमा वर्चस्वमा रहेका नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नै बनाएका थिए। प्रतिनिधि सभा नियमावली 2079 को नियम 38मा नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधिको विषयमा स्पष्ट उल्लेख छ।
नियम 38 को 1 मा राष्ट्रपतिबाट गरिएको सम्बोधनका लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नका लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिनमा दलीय प्रतिनिधिका आधारमा सम्बोधनमा उल्लेखित विषयमा छलफल हुनेछ भनेर स्पष्ट उल्लेख गरेको छ। त्यस्तै सोही नियमको उपनियम 3 मा पनि उपनियम 1 बमोजिमको छलफलका क्रममा उठेका प्रश्नको जवाब छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ भन्ने व्यवस्था गरिएको छ। नियमावलीमा भएका व्यवस्थामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा र जवाब दिने क्रममा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य भएको देखिँदैन। अर्थात् प्रधानमन्त्रीले स्पष्ट रूपमा आफ्नो अनुकूलमा छलफल गराउन र जवाब दिने व्यवस्था मिलाउन सक्छन्। यो व्यवस्था हुँदाहुँदै विपक्षको रटान र प्रधानमन्त्री बालेनको अडानले एक दिन संसद नै बन्धक बन्यो। नियमावलीमा प्रधानमन्त्री उपस्थित हुनै पर्छ भन्ने छैन, तर प्रधानमन्त्री बनेपछि बालेन्द्र शाहले एक शब्द पनि खर्चिएका छैनन्। संसद अधिवेशन सुरु हुनु र अन्त्य हुने दिन जनताका उठाइएका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने हो, तर उनी सरकारको नेतृत्वमा आएदेखि जनताको पक्षमा चुइक्क बोलेका छैनन्। सरकारमाथि उठेका प्रश्नको जवाब समेत रासुपाका सभापति रवि लामिछानेले दिँदै आएका थिए, तर बालेनको कार्यशैलीमा रवि पनि सन्तुष्ट देखिएका छैनन्। केही दिनदेखि रवि समेत चुपचाप छन्। प्रधानमन्त्री बालेन आफैले ल्याएको नीति तथा कार्यक्रममा किन सन्तुष्ट भएनन् भन्ने बैठक नै छोडेर हिँडे भन्ने प्रश्न उठेको छ, तर जवाब कसैले दिएको पनि छैन।
सबै कुरा जसरी अनुसरण गरिएका थिए विगतमा त्यसरी नै अनुसरण गर्नुपर्छ भन्ने कुरा केही कुरा मूल्य मान्यताबाट हुन्छन् र केही कुरा विधि मार्फत हुन्छन्। त्यसमाथि पनि लिपिबद्ध भएको हाम्रो सदनको माग्ना कार्टा भनेको त हाम्रो नियमावली होला। नियमावली स्पष्ट पारिसकेपछि र त्यही विधि मार्फत सम्मानित प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा सम्माननीय राष्ट्रपति मार्फत वाचन गराइएको नीति तथा कार्यक्रमको जवाफ दिनको लागि विधि र प्रक्रियाभित्र रहेर त्यही नियमावलीको नियम 38 भित्र रहेर मैले मेरो क्याबिनेटको अर्थमन्त्रीज्यूलाई यसका जवाफ दिन पठाएको छु भनेर पत्र लेखेको कुरा विधिसम्मत हो कि होइन? मैले यहाँलाई यति कुरा राखिसकेपछि यहाँले धेरै कुरा प्रश्नसँग बुझ्नुहुन्छ, किनकि धेरै कानुनका जानकार साथीहरू यहाँ हुनुहुन्छ। त्यसपछि अनि विधि पद्धतिका कुरा गर्दै गर्दाखेरि हामीले थुप्रै त्यस्ता पुराना अभ्यासहरूलाई त्याग्दैछौँ, थुप्रै पुराना अभ्यासहरूलाई त्यागेर नयाँ मानकहरू स्थापना गर्दैछौँ।
सरकारको एक वर्षको रणनीति, नीति तथा कार्यक्रम अनि बजेट निर्माणको एउटा खाका पनि, त्यसैमा सरकारकै व्यवस्थाले सांसदहरूले प्रश्नै प्रश्न उठाइदिएका छन्। छलफलमा समेत न त प्रधानमन्त्री, न त मन्त्री, न सभामुख, न उपसभामुख, यो कस्तो बिजोग?
आज न सभामुख, न उपसभामुख, न प्रधानमन्त्री, न मन्त्रीहरू देख्छु। धेरै चेयर खाली छ, तैपनि मेरा आवाजहरू जहाँसम्म पुग्छ पुगाउने कोसिस गर्छु।
यो एउटा सामाजिक परम्परा छ नि, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। त्यसो भएको कारणले उहाँले नै उत्तर दिनुपर्ने कार्यक्रम हुन्छ। अब यो काग कराइरहन्छ, पिना सुकिरहन्छ भन्ने हिसाबले हामी संसदलाई चलाउन सक्दैनौँ।
प्रधानमन्त्री बालेन खोज्न प्रतिपक्षले छोडेका छैनन्, तर बालेनले संसद होस् या रासोपा कसैलाई टेर्ने अवस्था देखिँदैन। रासोपा नेताले भने झैँ उनी चुपचाप छन्, काम गर्दैछन्, तर त्यही चुपचाप रासोपालाई महँगो नपर्ला भन्न सकिन्न।